प्रचण्डको अभिव्यक्ति सुन्नुभयो त?
देशभरिबाट 5-7 लाख जनता काठमाडौँमा अनि हरेक सदरमुखमा 1 लाख 1.5 लाख 1 लाख 1.5 लाख उतारेर गऱ्यो भने एकै दिनमा उल्ट्याउन सकिँदैन त? हामी सब
एकै दिनमा सत्ता पलट्न सकिन्छ। परदेशबाट, काठमाडौँबाट, हरेक ठाउँबाट यदि हामी लागेनौँ भने बर्बाद हुन्छौँ हामी त भन्ने खालको अभिव्यक्ति प्रचण्डले यति बेला नेसनल मिडियाहरूको माइकमा बोलेका छन्।
सबैले सोध्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। किन
उनलाई अलिकति पनि लाज लाग्दैन? 17,000 मान्छे मारेर सत्तामा आएर सत्ताको राज गरेका प्रचण्डले केही गर्न नसकेर जनता फ्रस्ट्रेट भएर यो जनसागर उर्लिएर जेनजी आन्दोलन भएको र अहिले नयाँ सरकार छ, युवाहरूको एउटा सरकार छ, युवाहरूले गरिरहेको नेतृत्वलाई प्रचण्ड आखिर किन डराएका छन् यति धेरै? प्रश्न चिन्ह खडा हुन्छ साथीहरू यहाँनिर। आखिरीमा पहिला यही नयाँ युवाहरूलाई, रवि बालेन हर्कहरूलाई, गणतन्त्रका फुलहरू हुन् यिनीहरू, यिनीहरूलाई म माया गर्छु, संरक्षण गर्छु, यिनीहरूलाई जोगाउनुपर्छ भनेको प्रचण्डले अहिले यिनीहरूकै सत्ता हुँदाखेरि आखिर किन यति धेरै आत्तेका छन् प्रचण्ड? यिनीहरूलाई यदि सत्ता पल्टाउन सकेन भने हामी त बर्बादै हुन्छौँ भनेर किन आत्तेका छन्?
सबैले सोध्न पर्यो एकचोटि, नत्र बर्बाद हुन सक्छ। किनभने मैले
किन डराएका छन्? प्रश्न चिन्ह खडा हुन्छ साथीहरू यहाँनिर। अब पनि फेरि 17,000 मान्छे मारेर सत्तामा आउँदा पनि केही गर्न नसकेका, वर्षौँदेखि केही गर्न नसकेका प्रचण्डले के तपाईँ पताउनुहुन्छ कि अब फेरि सत्ता उल्टाएर प्रचण्डले केही गर्छन् भनेर? प्रचण्डलाई साथ दिन, सडकमा रगत बगाउन, आफ्नो ज्यानको बाजी राखेर सडकमा लड्न, प्रचण्डको लागि सत्ता उल्टाउनको निमित्त तपाईँ सडकमा जान चाहनुहुन्छ अझै पनि? आफ्नो महत्त्वपूर्ण राय कमेन्ट गर्नुहोला साथीहरू। कुरो गम्भीर छ यहाँनिर।